3 वर्षको अन्तरालमा काम गर्दै जाँदाखेरि पहिला सुरु सुरुमा उनीहरूले पैसा नदिएको होइन, पैसा दियो। जब काम फाइनल हुने बेला भयो, काम फाइनल भयो, अहिले तपाईँ उनीहरूले पैसा दिनेको नाम निशाना छैन।
भनेपछि तपाईँले कति कति अवधि काम गर्नुभयो? अरू कति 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 किलोमिटर खन्नुभयो
3 वर्ष काम गरेँ मैले तपाईँको भनेपछि 200, 400, 600 तलबाट 600 खनेर फेरि त्यसलाई नै तल, फेरि त्यसलाई अब पहिला तलबाट पाइलट भन्छ, ठाडो सुरुङ पाइलट भन्छ, पाइलट खनेर फेरि त्यसलाई माथिबाट ठुलो बनाउँदै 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 फेरि तल झर्ने हुन्छ।
ठाडो सुरुङ?
माथिबाट एउटा तपाईँको एउटा झोला झरेको हुन्छ, त्यो झोलामाथि बसेर त्यो पिङ खेले जस्तै हुन्छ। यो काम गर्ने लेबरलाई कति सङ्घर्ष भयो होला, म आफै भन्छु कि लगभग कति सङ्घर्ष भयो होला, उनीहरूले कति काम गरे होलान्, कति सङ्घर्षमा काम गरे होलान्, तर तपाईँको उनीहरूले अहिलेसम्म तपाईँको मेरो पैसा दिएको छैन।
तपाईँलाई कति पैसा दिनुभएको छ?
सायद मेरो सबै गर्दाखेरि 50-55 लाख जति पैसा उनीहरूको आउन बाँकी छ। हेर्नुहोस्,
तपाईँले लिनुपर्ने चाहिँ पटेल इन्जिनियरिङबाट ठेकेदार।
इन्जिनियरिङबाट ठेकदार, अब म कुसुमती कन्स्ट्रक्सन, त्यसमा तपाईँ उनीहरूले के भन्छ भनेदेखि अब उनीहरूले पैसा दिन मानेको छैन। अब मैले त हामी त एउटा आफै कामदार भएर आफै कुल्ली भएर काम गर्ने ठाउँमा रासनवालाले ल्याङल्याङ गर्छ होइन, सब्जीवालाले ल्याङल्याङ गर्छ, हरेक ठाउँबाट एउटा होटलमा अब केटाहरूले अब खाना खाने ठाउँमा अब त्यहाँनिर ल्याङल्याङ गर्छ। त्यही भएर उनीहरूले चाहिँ अब मलाई चाहिँ लागेको छ कि नेपालमा अरू कम्पनी ठिक छ। अब यो कुरा हजुरहरूले पहिला पनि सुन्नुभयो होला कि सायद त्यही पटेल इन्जिनियरिङबाट चाहिँ कैयौँ ठेकदारहरू काठमाडौँ आएर पेट्रोल हालेर पनि आगो लागे पनि सके। यो कुरा लगभग योभन्दा अगाडि बितेको घटनाहरू पनि हुन्। अब हाम्रै साथीहरू थिए होला नि ती ठेकेदारहरू पनि। अब कोही भन्छन् कि बिचरा आफ्नो पहिला स्कर्पियो चढाइ हिँड्थ्यो भनेदेखि बाउको विरुद्ध भत्ता बोकेर काठमाडौँ आएर मिडियामा आएको साथीहरू पनि छन् होइन। अनि त्यही भएर तपाईँको अरू कम्पनीमा त्यस्तो खासै गुनासो केही पनि छैन। मेन कुरो भनेको तपाईँको पटेल इन्जिनियरिङ चाहिँ अलिकति अरुण थर्डमा
अनि तपाईँहरूले अरू अरू इन्डियन कम्पनीहरूसँग काम गर्नु नेपालमा छैन?
नेपालमा छैन त्यस्तो।
पटेल इन्जिनियरिङसँग तपाईँ कसरी जोडिए आबद्ध हुनु पुग्नुभयो त? यो
अब त तपाईँ कसरी भयो भन्नुहुन्छ भने पहिला एमबी दुगोटबाटै जानुभएको सर हुनुहुन्थ्यो होइन। एउटा कामको एक्सपिरियन्स अनुसारले उनीहरूले भन्नुभयो कि ल आइज नि त होइन, यो चाहिँ अब किनकि तपाईँको त्यहाँ पनि पहिला अर्को दोस्तै ठेकदार थियो, त्यसले काम गर्न सकेन ठाडो सुरुङमा, तैँले तारा कार्की तैँले गर्छस् आइज नि त भन्ने क्रममा म पुगेँ, म जोडेँ। किनकि अब हामी कम्पनीमा सरहरूसँग पनि एउटा साथीभाइ जस्तै भएर बस्थ्यौँ, त्यही नाताले ल नि त तारा कार्की दुई चार पैसा कमा भनेर त उहाँले त फेरि उहाँको सोच नराम्रो होइन कि भनेर उहाँले बोलाउनु भयो। त्यसपछि तपाईँको हाम्रो रसुवाको नुवाकोटको विनोद पण्डित भन्ने ठेदारले काम गर्दै हुनुहुन्थ्यो त्यहाँनिर। उहाँले काम गर्न नसकेको क्रममा फेरि मलाई बोलाइयो। त्यसपछि मैले उहाँलाई पनि भनेँ आदि मेरो साथी मेरो केटाहरूलाई आदि उसलाई दिएर आदि म एउटा काम मैले गरेँ, एउटा उसलाई दिएँ मैले, किनकि उसलाई पनि साथीलाई धोका दिनु हुँदैन भन्ने क्रममा चाहिँ गरियो। पछि लास्टमा उहाँ निस्किने बेलामा उहाँलाई कम्पनीले निकाल्यो। मलाई निकाल्ने क्रममै उसले मलाई भन्थ्यो कि तारा कार्की तँ यहाँबाट छोड्ने बेलामा तँ रोएर हिँड्छस्, तँ जोगी भएर हिँड्छस्।
पहिले भनेको थियो।
उसले सिधै उसलाई कम्पनीले म गएपछि उसलाई कम्पनीले निकालिदियो। तर मैले मेरो आफ्नै कामदार पनि उहाँलाई दिएँ, मेरो साथीलाई होइन, जस्तै उहाँ साथी ऊ पनि त्यस्तै साथी हो, सबै अब साथी हामी मिलेर काम गर्ने। अनि उसले भन्थ्यो कि तँ रोएर हिँड्छस् यहाँबाट, मैले गाडी भर्खर नयाँ निकालेको थिएँ, यही कम्पनीबाट मैले गाडी बेचेँ भन्नुहुन्थ्यो उहाँले। जस्तो भयो उहाँले भन्नुभएको कुरो मलाई सबै ठिकै लाग्छ कि अहिले आएर तपाईँको काम सिद्धिएको मेरो 1 वर्ष भयो। योभन्दा अगाडि तपाईँको म उहाँ साइडमा पनि पुगेँ, पुगेर मैले उहाँ गएर कुरा गरेँ। कुरा गर्दाखेरि उहाँले भन्नुहुन्छ कि लगभग तपाईँको पैसा आउँछ नि त, दिन्छु नि त पैसा भन्छ। तर उहाँहरूले पैसा
तपाईँले काम सुरु गर्नुभन्दा अगाडि बकाइदाले एग्रिमेन्ट गर्नुभएको छ?
मजाले
त्यो कागजपत्र तपाईँसँगै छ।
छ।
अब मुद्दा हाल्नेतर्फ विचार गर्नुभएको छ कि छैन त पैसा पाउनुको लागि?
मुद्दा तपाईँको मुद्दा हाल्नको लागि तपाईँको त्यहाँनिर तपाईँको हाम्रो पुलिस प्रशासनदेखि लिएर सबै उनीहरूको कब्जामा छन्, हाम्रो नेपाली पुलिसहरू सबै। हामीले गएर अफिसको छेउमा गएर मैले गाडी तेर्स्याउँदाखेरि पुलिस प्रशासन आएर चाहिँ लगभग मेरो मान्छेहरूलाई बाहिर निकालियो।
भनेपछि नेपालीहरूले सहयोग गरेनन्।
गरेनन्। हाम्रो नेपाली सबै बिकेका छन्। उहाँको जनताहरूले बिचरा उनीहरूको मुआब्जा पाउनको लागि 6 महिना काम बन्द गर्यो, बाटो बन्द गरिदियो उनीहरूले। त्यति गर्दा पनि खै हाम्रै जानुभयो प्रचण्डज्यू पनि जानुभयो वहाँनिर गएर उद्घाटन उहाँले गर्नुभयो, तर उहाँहरूलाई केही पनि पाइएन त। खै सबै तपाईँको बिकेको, तपाईँको कसरी बिकेको छ भन्नुहुन्छ भने, किनकि इन्डियाले तपाईँको नेपाल किनेको हो नि त। हाम्रै पुलिस हाम्रै प्रशासन सबै राखेर चाहिँ हामीलाई तपाईँको त्यहाँनिर छिर्न दिने बाटो छैन।
आफ्नै देशको आफ्नै प्रोजेक्टमा गरेको, आफैले काम गरेको।
आफ्नै प्रोजेक्टमा आफूले मिहिनेत गरेर काम गरेको ठाउँको आफ्नो पैसा मिहिनेत पाइँदैन। अब गाली खाइन्छ, धोका खाइन्छ हामीले, भोलि करको कुरा गर्छ, भ्याटको कुरा गर्छ, कम्पनीले पैसा दिँदैन। हामी एउटा सानो ठेकदार, हामी आफै कुली काम गरेर हिँड्ने मान्छे, र हामी कसरी सरकारको कर भ्याट कसरी तिर्ने त, कम्पनीले पैसै दिँदैन भने।
अनि पुलिस, यो पैसा त पुलिसले उठाउने होइन नि त, यो त अहिलेको हाम्रो कानुन अनुसार त तपाईँले अदालतमा मुद्दा हाल्नु भएको छैन।
अदालतमा यो कुरा मैले हजुरलाई पहिल्यै भने नि, अदालतको लागि कति मान्छे आइसके। तपाईँको माइती घर मण्डल अगाडि नै पेट्रोल हालेर आफ्नो जिउमा आगो लगाएर मर्ने त्यही पेट्रोल इन्जिनियरिङ काम गर्ने ठेकदार हो,
नेपाली ठेकेदार
ठेकदार नेपाली ठेकदार। हेर्नुहोस्, एउटा स्कर्पियोमा चढेर हिँड्ने एउटा ठेकदार बाउको वृद्ध भत्ता लिएर 6000 बाउको वृद्ध भत्ता लिएर चाहिँ काठमाडौँ आउने ठेकदार त्यही पेट्रोल इन्जिनियरिङमा काम गर्ने ठेकदार हो। सबै आफ्नो सबै सम्पत्ति सबै त्यहीँ सिद्ध्याएर लेबरले काम गर्ने लेबरलाई पैसा दिनु पऱ्यो। कुन बिचरा उसको घरमा त
भनेपछि तपाईँ जस्तै धेरै निर्माण व्यवसायी लेबरहरू सबै पीडित छन् उसो यो पटेल इन्जिनियरिङ।
पीडित छन्, सबै छन्।
अहिले तपाईँले पटेल इन्जिनियरिङको नेपालको चिफलाई अथवा चाहिँ नि अरुण थडको चाहिँ नि हाकिमहरूलाई भेट्न पाउनु हुँदैन,
भेट्न पाइयो, भेट्न उहाँ जाँदाखेरि भेट्न पाइयो, तर हामीले उनीहरूलाई टार्गेट लिएर चाहिँ ल अब हाम्रो पैसा त किन नदिने त, पैसा ल्याउन भन्दाखेरि उहाँहरूले त्यो विषयमा तेरो आउँछ, तेरो पैसा आउँछ बस।
भेट्नुभयो, गुनासो राख्नुभयो, वास्ता गर्नु भएन। को छ नेपालमा चाहिँ पटेल इन्जिनियरिङको चिफ चाहिँ को छ? त्यससँग कुराकानी गर्नुभयो कि गर्नु भएन?
नेपालमा त खासै त्यो मलाई थाहा भएन। तपाईँको उहाँको इन्डियाकै तपाईँको एउटा पिएम भन्ने छन्, उसको चारैतिर हरेक मिडियामा उसको नाम पनि आइराखेको छ होइन। तर ऊ तपाईँको कहिले कहिले कता कहिले कता, म अहिले उहाँको म नाम अहिले म दिइराख्दिनँ म होइन, किनकि कहिले वाट्सएपमा फोन उठाउने, फोन स्विच अफ गरेर बस्ने, कहिले अब इन्डिया पुग्ने, कहिले कहाँ पुग्ने होइन। अब त्यो हिसाबले तपाईँको त्यहाँनिर उसलाई टार्गेट, उसलाई मार्छु भन्ने टार्गेट पनि उहाँले नगरेको होइनन्, गरे। तर ऊ त्यस्तो हो कि उसले तपाईँको त्यहाँको, अब म त यता रामेछापको मान्छे, त्यहीँ तपाईँको अरुण थटकै पीडित जनताहरूलाई कति पीडा भएको होला त्यो त लगभग वहीँको मान्छेहरूलाई अब थाहा हुन्छ। अब मैले पनि तपाईँको अहिले केही नभए पनि 5-7 लाख रुपियाँ त्यहाँको पैसा तिर्नु छ मैले
स्थानीयलाई, त्यहाँका लोकललाई।
किसानलाई। अब किन रासन पानीकोदेखि लिएर हरेक कुरा अब त्यो छ। अब यो भनेर कसैले पनि सरकार, हाम्रो सरकारले, मैले भने हाम्रो सरकारले तपाईँको त्यहाँ गएर केही पनि गर्न सक्दैन, उनीहरू त जाने हो। म आफै त्यहाँ काम गर्दाखेरि अब हाम्रै प्रचण्डज्यू गएर चाहिँ भित्र सुरुङभित्र यस्तै ओछ्याइदिएको थियो, त्यहाँ गएर आधी घन्टा बस्दाखेरि उहाँ भन्नुभयो कि म बाहिर निस्किन्छु होइन, किनकि सुरुङभित्र उहाँ बस्न सक्नु भएन। तर किनकि नेपाली जनताले यत्रो काम गरेको छ, यसरी काम गरेको छ भनेर उहाँले सोच्न सक्नु भएन। उद्घाटनमा त उहाँ आफै फेसोपन भएको क्रममा चाहिँ उहाँ आफै जानुभएको थियो उद्घाटनको लागि।
हाम्रा हरेक ऊर्जा मन्त्री त पुगिरहेको हुन्छन्, तपाईँहरूले मन्त्रीसँग चाहिँ नि पुग्न सक्नु भएको छैन अहिलेसम्म।
छैन उहाँहरूसँग त हामी एउटा लेबर मान्छे सर, हामी कसरी उनीहरू छेउमा पुग्न सक्छौँ? हामी एउटा ठेकदार भएर पनि उहाँहरूको छेउमा उहाँ जाँदाखेरि उनीहरूको बडीगार हुन्छ, हामी उनीहरूको छेउमा हामी पुग्न सक्दैनौँ
भनेपछि तपाईँ अन्याय थिचोमिचोमै हुनुहुन्छ।
मजाले।
अनि तामाङजी, उहाँको जस्तो अनुभव तपाईँलाई चाहिँ छ कि छैन तपाईँले काम गर्दाखेरिको?
मलाई उहाँको जस्तो चाहिँ मलाई छैन अहिलेसम्म चाहिँ।
जस तुलनात्मक रूपमा नेपालीहरू चाहिँ इमान्दारै छन्
हजुर हजुर। अब 2-4 दिन ढिलो चाँडो भन्ने त्यो आफ्नो ठाउँमा छ, तर अहिलेसम्म त्यस्तो चाहिँ छैन।
अहिलेसम्म छैन।
हजुर छैन। मैले अहिलेसम्म लगभग 7 वर्ष लगभग भयो मैले यो आफ्नो कम्पनी बनाएर काम गरेको नै। त्यति बेरसम्म होइन, काम सकेपछि भन्दा नि हाम्रो महिना महिनामा बिलिङ सिस्टम हुन्छ।
तपाईँहरूलाई पैसा अग्रिम दिन्छ कि काम सकेपछि? ए
अब 1 गतेबाट 30 गतेसम्म काम गरेपछि 30 गतेबाट 2-3 गतेसम्म बिलिङ हुन्छ। त्यस पछाडि अब यताउता गर्दा बिलिङहरू हेड अफिस आउनु पऱ्यो, भ्याट काट्नु पऱ्यो, यताउता गर्दाखेरि अब 12-15 गते, 15-18 गते अर्को महिनाको त्यसरी नै।
तपाईँहरूले नि अब लेबरहरू सबैले दिनु पऱ्यो महिनैपछि होइन,
हजुर हजुर हजुर, त्यो सिस्टमले चाहिँ पैसा पाइन्छ।
भनेपछि नापेर
हजुर, त्यसको क्वान्टिटीहरू हुन्छ सबै। अब कसैले रनिङ मिटरमा दिएको हुन्छ, कसै कम्पनीले, कसैले क्वान्टिटीमा दिएको हुन्छ। त्योभित्र अब थुप्रै आइटमहरू हुन्छ। हजुर, त्यसको अनि महिना बिलिङ सिलिङ बनाएर आएपछि त्यसरी अब कुनै बेलामा अब 2 महिनामा पनि पाइन्छ पैसा, अब कुनै बेला 1.5 महिनामा पाइन्छ। त्योभन्दा 1.5 महिनाभन्दा अगाडि चाहिँ अलिक सम्भव पनि हुँदैन। अब हप्ता हप्ताको बिलिङ बनाएर सम्भव त्यति हुँदैन, एक एक महिनाको बिलिङ सिस्टम हुन्छ प्रत्येक कम्पनीमा। हजुर।
अनि कार्कीजी, तपाईँले चाहिँ नि इन्डियामा पनि यस्तै समस्या भोग्नुभयो? इन्डियामा पनि त्यति लामो समय काम गर्नुभयो, झन्डै 16 वर्ष जति काम गर्नुभयो होइन?
इन्डियामा काम गर्दाखेरि यस्तो समस्या तपाईँको मैले प्रायः जसो हिन्दुस्तान कम्पनीमा काम गरेँ, एसिसी कम्पनीमा। खासै त्यस्तो समस्या परेको थिएन। अब म आफैले अब आफ्नै काम गर्ने क्रममा आफै नै हातखुट्टा पनि भाँचेँ। मैले हजुरसँग कुरा गर्दाखेरि अब मेरो स्टिल नभएको भने एउटा हात हो, सबै ठाउँ मेरो स्टिलै स्टिल आएको छ।
सबैतिर हात मान्छे।
हजुर, एउटा हात बाँकी छ। म आफैले काम गरेर आफै सङ्घर्ष गरेर र अझै पनि सङ्घर्ष गर्दैछु। त्यस्तै ठाउँमा म आफै अझै पनि काम गर्दै छिरिराखेको छु।